नमस्ते, म आज सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टे गाउँमा छु। सङ्घीय गणतन्त्र नेपालको प्रदेश नम्बर 2 अन्तर्गत पर्सा जिल्ला ठोडी गाउँपालिका वार्ड नम्बर 5 स्थित सुवर्णपुर गाउँमा सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टे सञ्चालनमा रहेको छ। सुनाखरी होमस्टे पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत सुवर्णपुर गाउँमा पर्दछ। पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र छिमेकी। म चाहिँ अहिले गढवालाइन पार्कमा उभिएको छु। यहाँ चाहिँ प्राय चाडबाडतिर चाहिँ यहाँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू चाहिँ घुम्न आउने एउटा गन्तव्य बनेको छ। तीनवटा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भएका कारण स्थानीयवासी र वन्यजन्तुबीच बढ्दै गएको अन्तर्द्वन्द्वलाई न्यूनीकरण गर्ने उद्देश्यले सुवर्णपुरवासीले प्राकृतिक वन, वन्यजन्तु, वनस्पति, जडीबुटी एवं पर्यावरणलाई माध्यम बनाएर आर्थिक उपार्जन गर्ने वैकल्पिक उपायको रूपमा होमस्टे पर्यटन कार्यक्रमलाई अवलम्बन गरी होमस्टे सञ्चालनमा ल्याएको हो। 2073 साल भदौ 30 गते पर्यटन कार्यालय वीरगञ्जमा दर्ता गरी सुरु गरेको यस होमस्टेमा हाल 15 घरका 30 कोठासहित 60 शय्या पाहुनाका लागि उपलब्ध छन्। नमस्ते, ठोडी गाउँपालिका वार्ड नम्बर 5 सुवर्णपुरमा रहेको सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टे गाउँको अध्यक्ष शम्भुराम पौडेल ज्यूलाई स्वागत छ।
नमस्कार यहाँहरूलाई। आज तपाईँहरू सुनाखरी मध्यवर्ती होमस्टे गाउँमा आज तपाईँहरूले ब्लग बनाउने कार्यक्रममा हिँड्नु भएको छ। त्यसै गरी आज यस सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टे 2073 सालदेखि स्थापना भएर आज 2081 सालसम्म आइपुग्दाखेरि हालसम्म हामीले अहिलेसम्म गरेका प्रगतिहरू र होमस्टे र वन र वन्य जन्तुसँग आबद्ध रहेर वनलाई जोगाउने, जन्तुलाई जोगाउने अभियानमा लागेर यो वन्य जन्तु संरक्षण गर्दा गर्दै हाम्रो यहाँको बासिन्दालाई जीविकोपार्जनको अति नै कठिनाई अवस्थामा पुगेपछि हामीले होमस्टेको अवधारणा ल्यायौँ। होमस्टेको अवधारणा आउँदै गर्दाखेरि धेरै बाधाहरू पनि आए। त्यो बाधाहरूलाई पार गर्दै आज हामी 2081 सालसम्म हाम्रो राम्रो सफल हुन गइरहेको छ। र अहिले पनि हामीले होमस्टेमा आउने पाहुनाहरूलाई पहिला आउँदाखेरि हामी welcome गर्छौँ, खाजालाई सम्मान गर्छौँ र त्यस पछाडि हाम्रो आफआफ्नो घरमा होमस्टे सञ्चालकहरूको आफआफ्नो घरमा पुऱ्याउँछौँ। घरमा पुऱ्याएपछि स्थानीय रैथाने खाना जस्तै हाम्रै बारीमा उब्जिएको चिजहरू साग, ढिँडो, रोटी, दाल, भात, तरकारी इत्यादि कुराहरू हाम्रो आफ्नै उत्पादन हामी खुवाउने गरेका छौँ। र यो सँगसँगै हामीले यस सुनाखरी मध्यवर्ती होमस्टे गाउँमा सुनाखरी मध्यवर्ती होमस्टे गाउँको अध्यक्ष भएको नाताले पनि म के भन्न चाहन्छु भने यो भाइहरूले ब्लग बनाउँदै गर्दाखेरि यो हरेक ठाउँमा हाम्रो यो के अरे होमस्टेको प्रचार प्रसार होस्, होमस्टेको अलिकति जागरुकता जागोस्, यहाँको गाउँलेलाई पनि होमस्टेप्रतिको माया मोह बढोस् र हामीले अहिलेसम्म गर्दै आएको कुराहरू हामी के अरे यथावत छौँ हामी। र त्यस पछाडि थप हाम्रोमा अहिले हामीले के अरे सफारी गाडी पनि राखेको छौँ। सफारी गाडी पनि हामी लिएर के अरे घुमाउने गर्दछौँ र त्यस्तै साइक्लिङ पनि छ, पैदल पनि छ र वन र वन्यजन्तुसँग आबद्ध भएर रहेपछि हामीले जीविकोपार्जनका लागि हामीले होमस्टे सञ्चालन गरेका हौँ। र वन्यजन्तुले धेरै क्षति गर्ने, यहाँ हदै क्षति गर्ने भएको कारणले गर्दाखेरि यहाँ कसरी गाउँलेलाई के अरे माथि पुर्याउने भन्ने उद्देश्यले हामीले होमस्टेको स्थापना गरेका हौँ। होमस्टे स्थापना गर्दै गर्दाखेरि धेरै नै बाधा अवरोधहरू परे, आइलागे, तर पनि हामीले त्यसको बावजुद पनि हामीले आफ्नो सङ्घर्ष छोडेनौँ। अहिले हामी सफलताको सिँढीमा पुगेको छौँ। तपाईँहरूलाई आउनुहोस्, सुनाखरी मध्यवर्ती होमस्टे गाउँमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। हामीले तपाईँहरूलाई आरामसित राख्नेछौँ, खुवाउनेछौँ। तपाईँहरूलाई हाम्रो कल्चर प्रोग्राम पनि छ, कल्चर प्रोग्राम पनि देखाउँछौँ र वन्य जन्तुसँग रमाउनको लागि हाम्रो सफारी पनि छ। सफारीमा चढाएर तपाईँहरूलाई सफारी पनि गराउनेछौँ। र हाम्रो यहाँ नजिकै रहेको तीर्थ भने तीर्थयात्रा पनि छ, जस्तै दुधेश्वर महादेव, बाघमुर्चा माई, गुम्बा, त्यस पछाडि प्रणामी मन्दिर, शहीद स्मारक, गरुवा पार्क इत्यादि ठाउँहरू छन्। हाम्रो जङ्गल पनि छ, हाम्रो सामुदायिक वन पनि छ, हाम्रो आफ्नै निजी वन पनि छ। त्यसले गर्दाखेरि पनि हामीलाई पाहुनाहरूलाई घुमाउनलाई, पाहुनाहरू रमाउनको लागि हामीसित कुनै पनि कमी छैन। र त्योभन्दा पनि अझ हामी उपलब्धतिर जानुपर्ने हुन्छ र विभिन्न सङ्घ संस्थाहरूले पनि साथ र सपोर्ट दिइराखेको छ र अझै पनि हामीलाई साथ र सपोर्टको अति नै खाँचो छ। यो तपाईँहरूले जोसुकैले पनि हेर्नुहुन्छ भने यस मार्फत पनि सन्देश जाओस् कि यो सुनाखरी मध्यवर्ती होमस्टे गाउँलाई हामीले केही सहयोग गर्नुपर्ने रहेछ भन्ने धारणा होस् भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु।
सुनाखरी मध्यवर्ती सामुदायिक होमस्टेलाई यस अवस्थामा ल्याउन तराई_भू_परिधि_कार्यक्रम, तारागाउँ विकास समिति, चितवन पर्सा_राष्ट्रिय_निकुञ्ज, नेपाल पर्यटन बोर्ड, ठोडी गाउँपालिका र प्रदेश नम्बर 2 को उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रो यता रहेको चाहिँ सुवर्णपुरमा रहेको छोइलिङ बौद्ध गुम्बा। गुम्बाको स्थापना चाहिँ 2060 सालमा भएको हो। यहाँ चाहिँ बुद्ध जयन्तीमा चाहिँ ठुलो कार्यक्रमहरू गरिन्छ। मुलुक भारतको वाल्मीकि राष्ट्रिय निकुञ्जको सङ्गम स्थलको रूपमा रहेको ठोडी गाउँपालिका क्षेत्र पर्यटनको लागि उर्वर भूमि मानिन्छ। यो होमस्टे नेपालको प्रसिद्ध भन्सार नाका वीरगञ्ज सहरबाट 40 किलोमिटर उत्तर पश्चिममा रहेको छ भने पुरानो छोटी भन्सार ठोडी यस होमस्टेबाट 20 किलोमिटर पश्चिममा पर्दछ। त्यसै गरी यो चाहिँ सुवर्णपुरमा रहेको ओरिया खोला पुल, यसको पारिपट्टि चाहिँ साबिकको निर्मलबस्ती गाविस र सुवर्णपुर गाविस चाहिँ छुटिन्थ्यो। यसको अहिले पारिपट्टि ठोडी गाउँपालिका वार्ड नम्बर 4 रहेको छ भने यसै गरी यो पारिपट्टि देख्ने यो जङ्गल चाहिँ छिमेकी मुलुक भारतको वाल्मीकि राष्ट्रिय निकुञ्ज पर्छ। त्यसगरी यो उता देख्ने यो बोर्डर हो। त्यसै गरी यता बागमुर्जा ऐतिहासिक मन्दिर बागमुर्जा माईको मन्दिर रहेको छ। यो चाहिँ पहिल्यैदेखि लाग्ने हाट बजार लाग्थ्यो। हाम्रो यता चाहिँ ऐतिहासिक हाम्रो बागमुर्जा माईको मन्दिर रहेको छ। यहाँ चाहिँ वर्षमा एकचोटि ठुलो मेला लाग्ने गर्छ। यहाँ जल चढाइन्छ। तपाईँको आफ्नो यहाँ आएर चाहिँ एउटा आफूले भाकल गर्यो भने चाहिँ पुरा हुन्छ अरे भन्ने जनविश्वास रहेको छ। अनि आफ्नो भाकल पुरा भइसकेपछि चाहिँ यहाँ आएर चाहिँ जल चढाउने गरिन्छ।